जुसको व्यवसाय गरेको लगभग 13-14 वर्ष भयो। 13-14 वर्षदेखि अब यही व्यवसाय गरिराखेकै छु। सन्तोष नै छु। अब सुरु सुरुमा विदेशतिर पनि धेरै बसेँ, लगभग 14 वर्ष जस्तो विदेशै बसेँ, 10 वर्ष कतार बसेँ, त्यसपछि फर्केर आएर 1 वर्ष घर बसेर त्यसपछि फेरि इराक गएँ, 4 वर्ष इराक बसेँ। जम्मा 14 वर्ष बाहिर बसेर आएर पनि बाहिरबाट छुट्टीमा नेपाल आउँदाखेरि के गरौँ भनेर जहिले पनि प्रश्नवाचक चिन्ह के अरे दिमागमा खेलिरहन्थ्यो। अनि त्यसपछिबाट यहाँ जब इराकबाट फर्केर आएपछि भने धेरै मनमा कुराहरू खेले। अब नेपालमै केही गर्न पाए हुन्थ्यो होइन, नेपालमै केही गरेर चाहिँ नेपालमै बस्न पाए हुन्थ्यो, आफ्नो परिवारसँग रम्न पाए हुन्थ्यो भन्ने चाहिँ एकदम मनमा लागिरहेको कुरा थियो। अनि बिस्तारै मैले योभन्दा यो उखुको व्यवसाय गर्नुभन्दा अगाडि च्याउ खेतीहरू पनि गरेँ होइन, च्याउ खेती गरेँ, अब फलफुल व्यवसाय पनि गरेँ। अनि त्यसपछिबाट च्याउ खेतीमा त्यति साह्रो आम्दानी नहुने त त्यसमा पनि होइन, गर्नुपर्छ, केही न केही गऱ्यो भने केही न केही त हुन्छ नै होइन। तर पनि च्याउ खेती गर्दा गर्दै फेरि मलाई यसमा अलिकति उयो लागेर अनि फेरि मैले यो मिसिनहरू जोडेँ। अनि त्यसपछिबाट मैले यो सुरु गरेको पनि लगभग 14 वर्ष भयो भनौँ न, 14 वर्ष भयो। अनि अहिलेसम्म जस यो उखुको व्यवसायमा ठिकै छु, जसोतसो परिवार पालिएकै छ होइन। चाहिँ यो उखु पहिला म हातले खुर्किने गर्थेँ, अहिले एउटा मिसिन ल्याएको छु। त्यो मिसिनले अहिले एकदम सफा भएर खुर्किन्छ। यो सफा गरेर घरमै तयार गरेर मिसिनले खुर्केर ल्याएको उखु हो, एकदम हेर्न सक्नुहुन्छ, एकदम क्लिन छ, सफा छ। त्यति मात्रै नभएर यसलाई हामी यसरी यहाँ पानी राखेका छौँ, यो पानीले चाहिँ यसलाई हामी सफा गर्छौँ। यसरी चाहिँ पानीले पखाल्ने काम गर्छौँ। बाटोमा हिँड्दाखेरि धुलो सुलो लाग्यो भनेर चाहिँ यसरी सफा गर्ने काम गर्छौँ। अनि त्यसपछिबाट यो मिसिन स्टार्ट हुन्छ, यसले यसलाई तान्छ। त्यसपछिबाट हामी यताबाट उखु लगाउँछौँ, उखु लगाएर यहाँबाट चाहिँ रस झर्छ। अनि त्यसपछिबाट हामीले यो उखुलाई यहाँबाट पेलेपछि रस आएपछि यो रस चाहिँ यहाँ फिल्टर हुन्छ, यहाँ फिल्टर छ, यो फिल्टर हुन्छ। फिल्टर भएपछि यसमा हाम्रो यो जगमा झर्छ। अनि जगमा झरिसकेपछि पनि तपाईँको चाहिँ नि यहाँबाट चाहिँ हामी ग्लास सफा गरेर यो ग्लासमा अनि हामी अर्को फेरि डबल फिल्टर गर्छौँ। यहाँबाट फेरि हामी ग्लासमा यसरी हामी डबल फिल्टर गरेर हाल्छौँ। अनि त्यसपछिबाट यो हालिसकेपछि एउटा यो बिरेनुन भन्छ यसलाई, यो चाहिँ हाम्रो पेटको लागि डाइजेस्ट गराउँछ भन्छ, यहाँ यो राम्रो चिज हो। अनि हामी यो बिरेनुन हाल्छौँ, त्यसपछिबाट यो कागती हाल्छौँ। अनि यो पुदिनाको फ्लेभर राम्रो पनि हुन्छ र अर्को कुरा यसले स्वास्थ्यलाई फाइदा पनि गर्छ। अनि यो पुदिना हामी यहाँ एड गर्छौँ। अनि बिरेनुन, कागती, पुदिना हालेर अनि आइस, अहिले यो गर्मीको महिना छ होइन, धेरैलाई चिसो खान मन लाग्छ, त्यो भएर गर्दाखेरि आइस हामीले यहाँ राखेका छौँ। अनि यो यहाँबाट आइस हामी एड गर्छौँ। यो पनि कुनै फ्याक्ट्रीमा बनेको आइस होइन, यो मैले चाहिँ आफैले डिप फ्रिजमा देखाउँछु म तपाईँहरूलाई। यसरी यो डिउको बोतललाई यसरी काटेर यसमा चाहिँ पानी, घरमा एकदम पिउन योग्य पानी चाहिँ ड्याममा भरेर अनि हामी डिप फ्रिजमा राख्छौँ। लगभग एक रात डिप फ्रिज चाहिँ मजाले चलेपछि चाहिँ तपाईँको यो ढुङ्गा जस्तो भएर चाहिँ आइस तयार हुन्छ। अनि त्यो आइसलाई चाहिँ हामीले फुटाएर यो यहाँ हटकेस जस्तो छ यहाँनिर हामी राख्छौँ। अनि यहाँबाट चाहिँ आइस निकालेर यहाँ हामी घोलेर जुससँग अनि एकदम चिल्ड चिसो जुस हामी तपाईँहरूलाई दिन्छौँ र यो एकदम स्वादिलो हुन्छ र चिसो गर्मीमा। अनि मैले चाहिँ त्यहाँ ब्यानरमै लेखेको छु, गर्मीमा चिसो खाँदा मिठो होइन, कागती च्वासै, बिरेनुन छ्यासै, पुदिनाको फ्लेभरमा ठन्डा ठन्डा चिसो मिठो उखुको जुस खाउँ भनेर चाहिँ ब्यानरमा पनि लेखेको छु। अनि त्यो भएकोले गर्दाखेरि यो उखुको जुस चाहिँ स्वास्थ्यलाई एकदम राम्रो। अनि अर्को कुरा के त भन्दाखेरि जेन्डिसको औषधि पनि हो, यसले हाम्रो लिभरलाई चाहिँ रिफ्रेस गर्छ अरे, यो भनाइ व्यापारिक होइन, डक्टरी भनाइ है। अनि यो उखुको जुस चाहिँ प्रायः धेरै जसो चाहिँ अब यो एक्सर्साइज गर्ने, अब लाउरे भिड्ने भाइहरूले एनर्जीको लागि आएर खानुहुन्छ। अनि त्यस्तै गरेर चाहिँ जेन्डिसको बिरामीहरू जति पनि हुनुहुन्छ, जसको लिभर कमजोर छ होइन, उहाँहरू चाहिँ आउनुहुन्छ। अनि दबाईको रूपमा पनि खानुहुन्छ भने प्लस एनर्जीको लागि पनि खानुहुन्छ र गर्मीमा प्यास मेटाउनको लागि पनि खानुहुन्छ। र यसरी नै मेरो जीविकापार्जन जसो तसो भइराखेको छ। म जहिले पनि बेलुका 5 बजेदेखि 7 बजीसम्म यहाँ यो गणेश टाके सिनेमाको अगाडि हुन्छु भने 7 बजे भरे अलिकति भिडभाड ट्राफिक अलिक कम भएपछि, भिडभाड कम भएपछि यहाँ माथि घन्टाघरको तल्लोपट्टि 7 बजीदेखि राति 10 बजीसम्म त्यहाँनिर हुन्छु। हजुरको कुनै पनि बेलामा धरानको भानु चोकमा घन्टाघरको तल्लोपट्टि मलाई राति 10 बजेसम्म आएर चाहिँ जुस खान सक्नुहुन्छ। म त्यहाँनिर हमेसा हुने गर्दछु। हजुर, यो उखु चाहिँ मैले जमिन लिजमा लिएर उखु गरेको छु। यो बिघाको लगभग 40,000 जस्तो वर्षको तिर्नुपर्छ। एक बिघाको हामीले 3.5 बिघा जति उखु खेती गरेका छौँ अहिले होइन। हामी 3जना पार्टनर छौँ अनि हामीले खेती गरेका छौँ। एक बिघा उखु लगाउनलाई लगभग 2.5 देखि 3 लाख जति खर्च हुन्छ, त्यो लिज काटेर होइन, त्यति खर्च हुन्छ। अब सुरुचोटिमा निकै खर्च हुन्छ भने तेस्रो एकचोटि लगाएको उखु लगभग 4 वर्षसम्म काट्न मिल्छ। त्यसलाई चाहिँ तपाईँको पहिलो लट काट्यो अनि त्यसपछि फेरि त्यसलाई खनजोत गरेर मोलजोल त्यसैमा लगाएपछि त्यहीबाट फेरि टुसा फालेर फेरि त्यसैलाई मोलजोल गऱ्यो भने फेरि पनि काट्न सकिन्छ। त्यसै गरेर 4 वर्षसम्म एकपल्ट लगाएको उखु हामी काट्न सक्छौँ। सुरुचोटि धेरै लगानी लगभग बिघाको 3 लाख 3.5 लाख जति खर्च भए तापनि दोस्रो तेस्रो वर्षदेखि अलिक खर्च कम हुँदै आउँछ। र आम्दानी भन्नुपर्दाखेरि लगभग लगानीको डबल बस्छ भनौँ न, लगानीको डबल बस्छ भनौँ न। जति हामीले खेती गर्दाखेरि जति लगानी गरिएको छ अब त्यसमा त्यतिको चाहिँ डबल जति चाहिँ बस्न आउँछ। र अहिलेसम्म जसो तसो बुढी र भुँडी पालिएको छ भनौँ, त्यति नै हो होइन। र अर्को कुरा के त भन्दाखेरि अब परिवारहरू राम्ररी पालेकै छु, जसो तसो चलेकै छ होइन। अब राम्रो नहुने फाइदा नहुने भए त यत्रो 14 वर्षसम्म मैले यो गर्दैन पनि थिएँ होला होइन, तपाईँ आफै बुझ्नुहुन्छ होइन। र ठिकै छ। र के भन्छु अन्त्यमा भनेदेखि अब विदेशबाट धेरै 14 वर्षसम्म बसेर नेपाल फर्किएँ र नेपालमै केही गरौँ भनेर त्यतिखेर मनमा नआएको होइन र धेरै सोचेर अनि यो व्यवसाय सुरु गरेको। र यो व्यवसाय सुरु गर्दाखेरि अहिले के लाग्छ भनेदेखि मैले विदेशमा 14 वर्ष चाहिँ अलिक टाइम वेस्ट बिताएछु, मेरो टाइम वेस्ट भएछ भन्ने जस्तो पनि लाग्छ होइन। किनभने यहीँ आएर केही गर्दाखेरि यहीँ पनि केही हुँदो रहेछ, खाडी मुलुकै जान खासै जरुरत रहेन रहेछ। र अहिलेको युवाहरूलाई के भन्न चाहन्छु भने गर्दाखेरि नेपालमै पनि मेहनत गरियो भनेदेखि परिवार पाल्न सकिन्छ र आफूलाई यहाँनिर आफ्नो इच्छा अनुसार जिउन सकिन्छ भनेर म भन्छु।